Village Life. Like, share, subscribe.
दर्शकवृन्द नमस्कार। सर्वप्रथम त आउँदै गरेको नववर्ष 2083 सालको सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यो दृश्य देख्दै हुनुहुन्छ तपाईँहरूले, यो चाहिँ सुँगुर हो।
ल नयाँ सालको लागि हामीले चाहिँ यसलाई बन्दोबस्त गरिरहेका छौँ।
यो सुँगुर चाहिँ करिब 10 महिना भयो यसलाई पाल्न लागेको र देख्न सक्नुहुन्छ।
दर्शकवृन्दहरू यो देख्न सक्नुहुन्छ। हजुरहरूले अनुमान लगाउनुहोस् यो चाहिँ कति केजी कति धार्ने होला, देख्न सक्नुहुन्छ।
यो चाहिँ गुल्मी जिल्ला सत्यवती गाउँपालिका वार्ड नम्बर 2 सपाङदे तिलबहादुर राधेज्यूले पाल्नुभएको हो 10 महिना पहिले र आज ठ्याक्कै 10 महिना भयो भन्दै हुनुहुन्थ्यो।
यो नयाँ सालको लागि हामीले चाहिँ व्यवस्थापन गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ सत्यवती गाउँपालिका वार्ड नम्बर 2,
र देख्न सक्नुहुन्छ यो सुँगुर चाहिँ एकदमै ठुलो रहेको छ, हजुरले देख्न सक्नुहुन्छ।
वार्ड नम्बर 2 यहाँ चाहिँ सपाङदे भन्छ, तिलबहादुर राधेले पाल्नु भएको।
र आज चाहिँ हामीले यसलाई
करिब यो 10 महिनाको अवधिमा उहाँले चाहिँ
नयाँ सालको लागि हामीले यसलाई चाहिँ काटमार गर्दैछौँ।
यतिसम्म पाल्नु भएको छ, देख्न सक्नुहुन्छ।
काट्नुभन्दा पहिलेको दृश्य हो यो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसलाई काट्नेछौँ केही छिनपछि। र यो तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ कि कति धार्ने यानि कि किलो होला, त्यो कमेन्ट चाहिँ कमेन्टमा छोडिदिनु होला हजुरहरूले। देख्न सक्नुहुन्छ अहिलेसम्म जीवितै छ भन्दा हुन्छ। र केही छिनपछि यसको हामीले
के हो यो यार,
काटमार गर्नेछौँ। के गर्ने,
यस्तो भाइलाई देखि देखि नै।
काट्नु नै पर्ने होइन मान्छेहरूले। हामी चाहिँ मान्छेहरू अझै जम्मा हुँदैछौँ। जम्मा भइसकेपछि यसलाई चाहिँ हामीले काटमार गर्नेछौँ।
कुमार के भन्न चाहन्छ तैँले यो नयाँ सालको शुभकामना सहित?
यो देख्न सक्नुहुन्छ
होइन, म
भन्न
हाम्रो
के भन्ने हो,
नयाँ सालको शुभकामना दिएन देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई।
कुमार बराल, उहाँले के भन्दै हुनुहुन्छ सुन्नु होला हजुरले।
अब भोलि 2083 साल होइन, भोलि बनाउने हो कि आज नबनाउँ त, भोलि त्यहाँ पिकनिक खाएको बनाउने हो कि।
यो कमल
त्यस्तो गर्दै हुन्छ मामा, हुन्न?
सबैले सोच्दै हुनुहुन्छ यसलाई कसरी मार्ने होला भन्ने। देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई पुरा भिडियो देखाउनेछु। यहाँ तिलबहादुर हुनुहुन्छ, यहाँ लालबहादुर। देख्न सक्नुहुन्छ हामीले चाहिँ काटिसक्यो र उसको चाहिँ हामीले शरीरमाथि
यो देख्न सक्नुहुन्छ न्यु इयरको लागि हामीले चाहिँ आज बन्दोबस्त गरिरहेका छौँ।
सबैजनाले एकदमै मेहनत गर्नुभएको छ, देख्न सक्नुहुन्छ। एकदमै भारी छ यो चाहिँ, समथिङ 1.5-2.5 क्विन्टल होला। यो देख्न सक्नुहुन्छ एकदमै भारी छ, वजनदार छ। सबै साथीहरूले चाहिँ एक आपसमा हातेमालो गर्दै काँधमा ल्याइराख्नु भएको छ। यो देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, हाम्रो गाउँमा चाहिँ यसरी काटिन्छ सुँगुरलाई।
एक्लैले कमाल त।
अब यसलाई चाहिँ हामीले तातो पानीले चाहिँ यसलाई हामीले यसको रौँ फालिनेछ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। तयारी छ यसको हामीले चाहिँ रौँ फाल्नको लागि। पानी पनि गरम भइसकेको छ। यो घर चाहिँ तिलबहादुरको हो, सपाङदे। उहाँ चाहिँ सानो पोखरी युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ।
पानी उम्रेको भने चाहिँ लास्टमा के हो, लास्टमा आएपछि हुन्न त।
र हामीले चाहिँ नयाँ साल वैशाख 1 गते सानो पोखरी युवा क्लबद्वारा सञ्चालित पिकनिक कार्यक्रम रहेको छ।
भरे आउँछ कहाँ हुन्छ त्यो चाहिन्न। बरु अलिकति उमाले टाउकोलाई।
त्यो पिकनिक पनि हजुरहरूलाई म देखाउने प्रयास गर्नेछु। हजुरहरूले चाहिँ हेरेर साथ दिनुहोला। यो देख्न सक्नुहुन्छ पानी गरम भइसकेको छ। यसको एक ताउलो चाहिँ लगभग गइसकेको छ र त्यसको सेकेन्ड राउन्डको पानी चाहिँ यहाँ काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले।
टाउको काटकुट म हजुरहरूलाई सब भिडियो देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला भिडियो। र हाम्रो चाहिँ यो युट्युब च्यानल ठुम्का भिलेज लाइफलाई चाहिँ हजुरहरूले सब्सक्राइब, सेयर अनि कमेन्ट, लाइक गरिदिन नभुल्नुहोला। यो चाहिँ हाम्रो लागि खाना हो, भात चामल पाक्दैछ। यहाँ हुनुहुन्छ देवबहादुर थापाजी।
यो कान है, कान।
यो शरीर चाहिँ अझ यहाँ चाहिँ साफसफाइ हुँदैछ, देख्न सक्नुहुन्छ। साफसफाइमा लाग्नुहुने सम्पूर्ण भाइहरूलाई एकदमै धन्यवाद छ। सबै हुनुहुन्छ यहाँ, सबैको नाम लिन चाहिँ म सक्दिनँ किनकि भिडियो धेरै लामो हुनेछ। तसर्थ सबैको नाम चाहिँ अब हजुरहरूले अब चिन्नुहुन्छ, आफ्नै गाउँठाउँको मान्छेहरूलाई चिन्नुहुन्छ सायद, टाढा टाढाबाट हुनुहुन्छ भने हेरिदिनु होला भिडियो, चिन्ने प्रयास गर्नुहोला। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ खरानी बेसार लगाइसकेपछि अब यसलाई चाहिँ हामीले फेरि पानीद्वारा साफसफाइ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कटिङ चलिरहेछ। यो कटिङ गर्दैछन् भाइ तोपबहादुर अनि खोम थापा।
हजुर।
त्यसपछि एकदमै मोटो रहेको छ है यो सुँगुर चाहिँ, समथिङ 50को आसपासमा होला, 50 धार्नेको आसपासमा कति हुन्छ मलाई हजुरलाई त्यो पनि बताउने नै छु। एकदमै सेतो मासु छ है, धेरै मोटो छ।
तान्न लान मिल्दैन।
चाहिँ अब सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ चिरफार कार्यक्रम। यहाँ सम्पूर्ण यस टोलवासी बुवाआमा अङ्कलहरू बस्नु भएको छ।
नगर्ने बोल्छ नि त बढी।
अनि हाम्रो च्यानल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन नभुल्नुहोला। हजुरहरूले सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले हाम्रो युट्युब च्यानल थोरै अगाडि बढ्नेछ। तसर्थ हजुरहरूले कन्जुसाइ नगरिदिनु होला। जसले हेर्दै हुनुहुन्छ यो भिडियो सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। हाम्रो ठुम्का भिलेज लाइफलाई चाहिँ हजुरका साथीहरू समक्ष पनि पुर्याइदिनु होला सेयर गरेर। यसरी कटिङ चल्दैछ हाम्रो गाउँमा। सुँगुरलाई चाहिँ यसरी काटकुट गरिन्छ, यहाँ देख्न सक्नुहुन्छ। चाहिँ यहाँ चाहिँ सब छोटा छोटा पिस गरेर हामीले चाहिँ नापतौल गरिनेछ। यहाँ नापतौल गर्दै हुनुहुन्छ, सबैजना लागि पर्नु भएको छ।
यो चाहिँ नयाँ सालको उपलक्ष्यमा घर परिवार मिलेर खाने कार्यक्रम रहनेछ। अनि यही भिडियो मार्फत म हजुरहरूलाई नयाँ सालको 2083 सालको सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। म व्यक्तिगत तथा हाम्रो सानो पोखरी युवा क्लब सम्पूर्ण परिवारबाट नयाँ सालको धेरै धेरै शुभकामना छ हजुरहरूलाई।
समात्नुपर्छ, कतिले समात्ने कतिले के गर्ने गर्नुपर्छ कि।
एकदमै मोटो छ, 3 किस्ता बोसो छ यसको, सेतो सेतो 3 किस्ता रहेको छ। थोरै मात्रामा मासु रहेको छ यसको, रातो मासु, बाँकी सबै सेतोले भरिएको छ, देख्न सक्नुहुन्छ।
जोखेको जोखेको फालेको यार फालेको।
फेरि जोख्न नि पाइयो, फेरि अहिले निस्कन्छ। है त, गएर किन हिँड्नु? अहिले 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 आउँछ कि। हर्कतौला ख्याल गरेर काट्नु पर्छ। राम्रो आएर खेला कता आयो? मैला छ। 4 बजे भ्याइने हो त्यहाँ।
सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ र म चाहिँ क्यामेराम्यानमा रहिरहेको छु। भिडियो बनाउने क्रममा हजुरहरूलाई म सम्झिरहेको छु। हामीलाई माया गर्नुभएको छ हजुरहरूले, यस्तै माया अझै गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। यहाँ चाहिँ हामीले आन्द्रा यो भुटुवाका लागि धुँदैछौँ, साफसफाइ गर्दै गर्नुभएको छ। यहाँ चाहिँ कटिङ भइरहेको छ, हड्डी अलग मासु अलग भइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ समथिङ 50-51 धार्ने रहेछ, 51 धार्ने। हाम्रो गाउँमा चाहिँ धार्नेको हिसाब हुन्छ, अन्त चाहिँ किलोको हिसाब हुँदो रहेछ। हाम्रो चाहिँ धार्नेको हिसाब ढाई केजीको एक धार्ने। हजुरहरूले अनुमान लगाउनुहोस् कति रहेछ अब। ढाई धार्नेको 2.5 केजीको एक धार्ने। यहाँ चाहिँ तासीको रूप हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। मासु यसरी भाग लागिरहेको छ। हुन्छ त दर्शकवृन्दहरू, यहाँसम्म तपाईँहरूले पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मैले भिडियोलाई चाहिँ यहीँ बिट मार्न चाहन्छु, अर्को भिडियोमा भेटौँला है त। नयाँ सालको चाहिँ हजुरहरूलाई फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु म। हामीले चाहिँ यसरी मनाइरहेका छौँ नयाँ साल। सम्पूर्णको घर घरमा खुसियाली छाओस्। नयाँ वर्षको हजुरहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र म चाहिँ यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु।
यता हेर, यता।
हस्त नमस्कार, जय नेपाल।